रुखामा घाँस काट्न चढेको थिएँ बाख्रालाई हजुर, रुखको हाँगो लाछेर म 20 फिट जति अग्लोबाट खसेको। खस्दाखेरि मेरो ढाडको मेरुदण्ड 3 ठाउँ भाँचिएछ। मैले त के भन्नु हजुर, म साह्रै अभागी रहेछु। अब छोरीहरूलाई पढाएर उनीहरूलाई केही भविष्य बनाइदिउँ भनेको आफू यस्तो भइगयो कि अनि के भन्नु, म त केही छैन हजुर। अब यस्तो जिन्दगी बाँच्नु पऱ्यो, आधी मुर्दा भएर बाँचिरहेको छु, जिउँदो लास जस्तो छु हजुर। अनि के गर्नु, मैले केही गर्न त्यति सक्दैन।
9 पास गरेको।
नौसम्म चाहिँ पढ्न पायो।
हजुर, ड्याडीलाई त्यस्तो भइहाल्यो।
त्यसपछि किन?
ड्याडी रुखबाट लडेपछि पढ्न नि पाएन। पढ्ने भनेको त थियो, अब यहाँ आएपछि त ड्याडीहरूलाई उपचार गरेर कमाउने पनि कोही छैन, दिदीहरू पनि आफ्नो घरमा जानु भइहाल्यो। अनि कसरी कोठा भाडा दिने, कसरी पढ्ने, त्यही भएर पढाइ छाडिदिएँ।
पढ्न मन त छ।
हजुर छ।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज लकडाउन भएको लामो समय भइसक्यो, फेरि पनि एक साताको निषेधाज्ञा काठमाडौँ लगायतका विभिन्न जिल्लामा जारी छ र यो लकडाउनले खास गरी अझ यो गरी खाने वर्गहरूको लागि निकै नै समस्या पारेको छ। जो चाहिँ साँझ बिहान काम गरेर खाने व्यक्तिहरूलाई निकै नै यसले अप्ठ्यारो पारिरहेको अवस्था छ। तर पनि कोभिडको समयमा सचेत हुनु पर्यो, सुरक्षित हुनु पर्यो। तर पनि अब मान्छेहरू रोगले भन्दा पनि भोकले मर्छन् कि भन्ने त्यो मान्छेहरूको एकदम चिन्ता पनि छ। यसै बिचमा आज हामीले लामो समयदेखि अपाङ्ग रहनुभएका एकजना दाई, त्यस्तै उहाँको छोरी र उहाँको श्रीमतीलाई मिडियामा ल्याएका छौँ। उहाँ चाहिँ आजभन्दा एक वर्ष अगाडि घाँस काट्दै गर्दा रुखबाट लडेर घाइते हुनुभयो। त्यसपछि उहाँको खुट्टादेखि मुनिको भाग चल्दैन र उहाँको जिम्मेवारी छ कि एउटा छोरी हुनुहुन्छ उहाँको, त्यस्तै श्रीमती हुनुहुन्छ। त्यो जिम्मेवारीका बीच पनि यो लकडाउनले अझ उहाँहरूलाई धेरै नै असर गरेको छ। त्यसकारणले हामीले उहाँको दुःख सुख आज तपाईँहरू समक्ष राख्दैछौँ र अब म उहाँहरू तिनैजनासँग कुराकानी गर्न चाहन्छु। नमस्ते यहाँहरू तिनैजनालाई।
नमस्ते हजुर।
नमस्ते।
ल, मैले चाहिँ मास्क लाएँ होइन,
हजुर, मैले चाहिँ बोल्न अलिक गाह्रो हुन्छ खोल्ने
ल ठिक छ। यो चाहिँ मै पकड्छु है, यो मै
त्यहीँबाट बोल्नु न।
हजुर।
पकड्छु।
अनि म योभन्दा पहिला वैशाखको 19 गते रुखामा घाँस काट्न चढेको थिएँ बाख्रालाई हजुर, रुखको हाँगो लाछेर म 20 फिट जति अग्लोबाट खसेको। खस्दाखेरि मेरो ढाडको मेरुदण्ड 3 ठाउँ भाँचिएछ हजुर।
ए, मेरुदण्डै भाँचियो।
अनि त्यहाँबाट यहाँ टोमामा आएर उपचार गरियो, उपचार गरेँ। त्यहाँबाट उता साँगा थेरापी जा भन्नुभयो, साँगा गएँ। अनि लास्टमा भएपछि तपाईँको मेरुदण्ड भाँचिएको भित्रको सेतो नसा गएको छ, हतपत हुँदैन, तपाईँ कोठामा बसेर खानुहोस् भन्नुभयो। अनि भएको सम्पत्ति जति सिधै हजुर। अनि त्यहाँबाट कोठामा आएर बसेको थिएँ। अनि उहाँ सरहरूले नै मलाई बस पार्कमा म भात मागेर खाएर बसेको थिएँ, उहाँहरूले भेट्नुभयो र अनि तपाईँको के अवस्था, कहाँ हो के हो भनेर सोद्धाखेरि अनि मेरो घर यस्तो फलानु ठाउँमा दोलखा सोइलुङ गाउँपालिका हजुर, म यस्तो भएँ, यसरी लडेर भएँ, भएको सम्पत्ति सिधै अहिले त नभएपछि यस्तै मागेर खान्छु भनेर भनेको थिएँ। अनि उहाँहरूले प्रचार गरिदिनु भयो यताउति। अनि त्यहाँबाट आफ्नै टोल गाउँवासी बाहिरकाबाट पनि मलाई अलिअलि धेर थोर सहयोग आयो।
अहिले चाहिँ कस्तो छ तपाईँलाई, स्वास्थ्य के छ?
अहिले स्वास्थ्य हजुर मेरो आधी अङ्ग चल्दैन। अनि म 24 घन्टै डाइफर लगाएको लागि दिउँसो नि राति, नत्र भने ओछ्यानमा बसिसक्नु हुँदैन, बुढो पिसाब गनाएर दिशा पनि अब खोतालेर निकाल्न पर्छ। अनि एकदम समस्या छ हजुर।
समस्या छ होइन। ओके, अब तपाईँको नाम चाहिँ के हो?
मेरो नाम शङ्कर कार्की हजुर।
दिल्ली
शङ्कर कार्की।
हजुर, बोलाउने नाउँ चाहिँ नागरिकताको नाम चाहिँ मेरो दिल्ली बहादुर भनेर हालेको थियो
ए, अनि
शङ्कर।
हजुर।
तपाईँको श्रीमती होइन?
हजुर।
हजुर, मेरो ज्ञानु कार्की।
तपाईँको नाम चाहिँ के आमा? ज्ञानो कार्की।
हजुर।
ए, अनि तपाईँको छोरी हुनुहुन्छ होला?
हजुर, शर्मिला कार्की।
नमस्ते।
ए, तपाईँको नाम चाहिँ के?
शर्मिला।
सङ्गीता काकी।
ए, सङ्गीता।
सङ्गीता कार्की।
हजुर।
ए, ल मास्क चाहिँ खोलिदिनु न, हामीले लगाएको छौँ, आमाले पनि खोलिदिँदा हुन्छ है। अब आमाबाट जान्छु म। लकडाउनले कतिको असर गर्यो तपाईँहरूलाई?
लकडाउनले त धेरै असर गरेको थियो नि। श्रीमानलाई नाङ्लामा पसल थापिदिएर यसो चुरोटहरू राखिदिने गरेको थियो, आफू घरको काम गर्ने गरेको थियो। छोरी पनि काममा अल्झिएको थियो। अहिले सबैतिर छुट्यो, काहीँ पनि छैन। अहिले त कोठाबाट बाहिर निस्किन पाइँदैन। औषधिहरू चाहिबस्छ। एकपट्टि सबै जम्मा गर्दाखेरि त्यही एक बोरा चामल र अनि डाइफरहरू औषधिहरू ल्याउँदाखेरि सब सकियो। अब कतिन्जेल हुने हो यो लकडाउन, साह्रै समस्या छ नि सर।
अनि लकडाउन हुनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँले?
म त्यही भाँडा माझ्ने, कुचो सुचो लाउने त्यसै त हो नि।
ए
अब धेरै बेर बस्न नपाउने, 1-2 घन्टा जाने हो अनि आउने।
ए
अनि अब दिसापिसाब हेरिरहनु पर्ने बिमारीलाई। अनि अब उहाँ बस पार्कमा पुऱ्याइदिन्थेँ, फेरि लिन जाँदा आउँदा गर्दाखेरि भ्याउँदैन थिएँ। छोरी चाहिँ त्यही लुगा पसलमा गर्थे, 8,000 दिन्थ्यो, त्यही पनि छुट्यो, अहिले छैन। बाबा पनि जान पाउनुहुन्न, लगिदिने गरेको थियो। अहिले त कोठाको कोठै हो, बाहिर निस्किन नि अब यस्तो बिमारलाई रोग सर्छ भन्छन्। औषधिहरू अब बिमारी भए पनि, अब लकडाउन भए पनि अब खाना दिइरहनु पर्दो छ। लकडाउन हो भनेर भएन, अहिले त समस्या छ नि सर।
अनि नानुले चाहिँ के काम गर्थ्यो पहिला लकडाउन अघि?
कपडा पसलमा काम गर्थेँ।
कपडा पसलमा?
हजुर।
ए, कति कमाउँथ्यो पहिला?
8,000 दिन्थ्यो, 10,000 दिन्छु भनेर अनि खाजा खाएँ।
ए, भनेपछि बाबु के अरे बुवा आमाको एक्लो छोरी एउटा मात्रै सन्तान हो तपाईँ?
होइन, 4 बहिनी हो, बिहा भइसक्यो उनीहरू। आफ्नो साथमा चाहिँ अहिले एक बहिनी मात्रै हो।
ए, बहिनी भन्नाले छोराहरू हुनुहुन्न?
छैनन्, छोरा छैनन्, छैनन्।
छोराहरू हुनुहुन्न। ए, अनि नानु बाबालाई चाहिँ कसरी यो दुर्घटना भयो तपाईँले भनिदिनुहोस् ल।
ड्याडी घाँस काट्न जाँदाखेरि पुयुको रुखबाट खसेर
कुन ठाउँमा?
बिहान 7 बजे जानुभएको, 11 बजीतिर भेट्टाएको दोलखा।
ए, दोलखा।
हजुर।
ए, अनि त्यति बेला चाहिँ गाउँमै बस्नुहुन्थ्यो तपाईँहरू?
हजुर, गाउँमै बस्थ्यौँ, खेतीपाती गर्थ्यौँ। अनि ड्याडीलाई यहाँ ल्याएपछि सबै सम्पत्तिहरू बेचेर यही हो हाम्रो रुमहरू नै हो, महँगो छ रुमहरू पनि। ड्याडीलाई उपचार गर्नुपर्छ, पैसा छैन।
काम पनि छुट्यो।
हजुरहरूबाट सहयोग मिलेको थियो अलिअलि। काम पनि अब लकडाउनले गर्दाखेरि बन्द भइहाल्यो। अब के गरी खाने, के गरी बस्ने, धेरै दिन लकडाउन हुन्छ भनिरहेको थियो।
नानुले कति पढे तिमीले?
9 पास गरेको।
नौसम्म मात्रै पढ्न पायो?
हजुर।
त्यसपछि किन?
ड्याडीलाई त्यस्तो भइहाल्यो, ड्याडी रुखबाट लडेपछि पढ्न नि पाएन। पढ्ने भनेको त थियो, अब यहाँ आएपछि त ड्याडीहरूलाई उपचार गरेर कमाउने पनि कोही छैन। दिदीहरू पनि आफ्नो घरमा जानु भइहाल्यो। अनि कसरी कोठा भाडा दिने, कसरी पढ्ने, त्यही भएर पढाइ छाडिदिएँ।
पढ्न मन त छ।
हजुर छ।
अनि बाबालाई सोध्छु म, नानीको पढाइ चाहिँ कस्तो थियो? तपाईँ बिरामी नहुनुभन्दा अगाडि राम्रो पढ्थ्यो नानी?
गाउँको पढाइ हजुर ठिक ठिकै थियो, त्यस्तै साधारणै भनौँ न। हाम्रो गाउँघरको पढाइ तपाईँलाई अब गाउँघर सबै अब राजनीतिले पेलेको छ, मास्टरहरू जसलाई पनि राजनीति लाग्छ हजुर। अनि पढाइ त ठिक ठिकै थियो गाउँको पढाइ, त्यति धेरै अब उहाँ 9 पढेको भनेको यहाँ ल्याएर राख्दाखेरि 7मा राख्नु पनि गाह्रो हुने पढाइ हो गाउँमा, त्यस्तो राम्रो पढाइ होइन।
ए, जस्तो अब नानुले तपाईँ बिरामी नभएको भए त नानुले राम्रोसँग पढ्न पाउँथ्यो।
उहीँ गाउँमै पढाउने अनि गाउँमै नै अब 12 पास गरेपछि तपाईँलाई अब जे आफ्नो खुट्टामा आफै उभिन सक्छ भन्ने लागेको थियो। अब म लडिगएँ हजुर, लडेपछि मलाई यता लिएर आएपछि अब त्यो घरमा भएको यसो बाख्रा पाखा घरमा ढोका खोला राखेर बस्नु पऱ्यो। त्यतिखेर लकडाउन भयो, पढ्न पाएन। अनि त्यहाँबाट छोडेको छोडेको छोडेको
ए, त्यसपछि रोकेको, पढ्न पाएन।
पढ्न पाएन हजुर। अब पढ्नलाई त्यही पनि यहाँ पनि पढाउन हुन्थ्यो, अब कसले पढाउने र अनि कमाइ कसले गरिदिने? यहाँ अब दुई चार पैसा कमाएर नल्याए खाने अब छैन हजुर। अनि पानी पनि किनेर खानुपर्छ यस्तो ठाउँमा, अनि के गर्नु?
अनि अहिले अब तपाईँको यो खुट्टाको भाग चल्दैन होइन? तल कम्मरदेखि
मेरो यो आधी नाइटादेखि हुँदै चल्दैन सर।
चल्दैन।
हजुर।
ए, अनि उपचार गराउनु भयो गराउनु त?
उपचार गरेँ मैले, उपचार यहाँ टोमामा गरेँ, अब अपरेसन सबै त्यहाँ भयो। त्यहाँबाट साँगामा गएर थेरापी गराएँ।
6 महिना बस्यो।
3 महिना बस्यो साँगामा, यहाँ 1 महिना गर्दा 4 महिना हस्पिटलकैमै गरेँ हजुर।
ए, अनि केही सुधार भएन त्यहाँ उपचार गराउँदा पनि?
म पहिला त लडेर म जिउँदो सर्प जस्तो हुन्थेँ। त्यो अपरेसन गरेपछि यही नाइटोदेखि उँभो चल्यो, उँधो चलेन।
ए, तपाईँलाई याद छ त्यो तपाईँ कसरी चाहिँ खस्नुभयो त्यो दिनको घटना चाहिँ के भएको थियो?
त्यो दिनको घटना त हजुर म यस्तो सुर्की खेल्दै जाने रुख थियो, तल हाँगा थिएन। अनि माथि एउटा हाँगो भेटेँ, मोटै जस्तो हाँगो भेटेर अनि यस्तो हाँगो समातेर उँभो जाउँ भन्दाखेरि हाँगो फ्लक्कै लाछ्यो। लाछेपछि म तल खसेपछि मैले केही पनि थाहा पाएन। थाहा नपाएपछि म 7 बजे रुखाबाट रुखा चढेको हुँ, त्यतिखेर खसेपछि मैले त्यही 9:30 10 बजीतिर अनि मेरो होस खुलेछ।
बिहानको?
हजुर, होस खुलेपछि मलाई त लडेको अनुभव पनि भएन हजुर। मलाई काहीँ दुख्ने घोच्ने केही पनि भएन। नभएपछि म उठ्न खोजेँ, उठ्न खोज्दाखेरि अलिकति जे होस् एक दुई हात माथि उठेको थिएँ, त्यहाँबाट बजाउँदाखेरि फेरि यता करङ गएछ, 4-5 वटा करङै गएछ। अनि पेट त यताको पेट त उता ढाडपट्टि छ मेरो, आधी पेट चाहिँ आधी ढाडपट्टि आधी यतापट्टि छ, त्यस्तो भएछ।
भुँडी नै भ्याएको तातो भएछ पोट।
पछि चाहिँ यो पहिलोचोटि ढाड भाँच्यो, पछिल्लोचोटि लड्दाखेरि उठेर जिउ नथिग्रेर पछाडिँदाखेरि अनि यता करङ गएछ सर।
ए।
अनि मलाई त्यतिखेर नै त्यहाँबाट अब गाउँमा तपाईँलाई भनेको बेलामा अब रोडमा निकाल्नलाई गाह्रो ठाउँ, अनि त्यो इष्टाचारमा झन् झङ्लाङ र झुङलुङ पारेर ल्याएपछि अनि झन् त्यतिखेरै गएछ गाडी नसा लड्दा भन्दा पनि पछि जुन इष्टाचारमा ल्याउँदा झन् गयो। त्यहाँबाट तपाईँलाई अनि एकदम बाटो हाम्रो अहिलेसम्म पिच भएको छैन। अनि
सरहरू त पुग्नु भएको छैन होला।
बोलेर घक्रङ र घक्रङ पार्दै नयाँ पुल ल्याएपछि अनि त्यहाँबाट अनि मैना पोखरीबाट एम्बुलेन्स मगाएर अनि त्यहाँबाट अनि एम्बुलेन्स हालेर अनि मलाई त्यही दिनै काठमाडौँ ल्याइ पुर्याउनु भएको पुर्याउनु चाहिँ।
ए, भन्नाले रुखमा घाँस काट्न त्यो माथि चढ्दा चढ्दै तपाईँ खस्नुभयो।
लड्की
म घाँस काट्न पाएन, म घाँसै नकाटिकनै खसेँ।
कति कति फिट जति छ पछि तपाईँ पछि गएर हेर्नुभयो कि नै यो सन्चो भएपछि?
होइन, मैले पहिल्यै नै पनि अनुमान गर्थेँ र म त्यहाँबाट त गाउँै गएकै छैन।
करार काटेको त्यही रुखमा काटेको अरे।
अनि माथिबाट मेरो
सधैँ काटिरहने रुख थियो छन चाहिँ फेरि।
हजुर, करार काटेको
सधैँ काट्थेँ मैले, त्यही हाँगामा समातेर सधैँ माथि जान्थेँ, त्यो हाँगो कहिले पनि लाछिँदैन थियो। अब मलाई दिन लगाएपछि त्यो हाँगो आफसे आफू लाछिएर तल खस्दाखेरि त्यो उँभो 20 फिट जति अग्लो रुख हो।
अनि तपाईँ त्यो खसेको चाहिँ सुरुमा त कसले थाहा पाएछ?
खसेको त त्यहाँ म लडेपछि कसैले पनि थाहा पाएन।
कसैले पनि थाहा पाएन।
म आफै होस खुलेपछि म लडिनँ हो, म रुखबाट लडेँ, मलाई पानी कसैले एक मुठी पानी ल्याइदिनु न, म पानी खान्छु भन्दाखेरि वरिपट्टि मान्छेले थाहा पाएछन् र अनि उसले आएर मलाई पानी खान दिएर अनि गाउँतिर सबैलाई हल्लाखल्ला गरेपछि अनि मलाई इष्टाचारमा हालेर अनि रोडमा निकाल्नु भएछ।
ए। ए, त्यसपछि यता ल्याइयो।
हजुर।
अनि आमा चाहिँ कहाँ हुनुहुन्थ्यो खस्दाखेरि उहाँ चाहिँ?
म नि भैँसीलाई घाँस काट्न गएको थियो, भैँसी थियो त्यतिखेर, बाख्रा थियो, ऊ घाँस काट्न बाख्रालाई जानुभएको, म भैँसीलाई गएको, म एकातिर गएको, बुढो एकातिर गएको। अब एकै ठाउँ गयो त भेट हुन्थ्यो, त्यस्तो अब होसै नखुली पहिल्यै अब थाहा हुन्थ्यो, बोलाउनु हुन्थ्यो। अब उसले त त्यो होस खुलिकन नि म यात्राले मलाई बाँधेर लैजान, मेरो ढाड भाँचिएको छ, मेरो ढाड अर्को ठाउँमा पनि भाँचिन्छ भन्नुभएको थियो अरे, आफूले थाहा पाएन। पछि उसमा भैँसी डाँडामै निकाल्ने बेलामा आइपुगेँ लड्दै र पड्दै। अनि पछि मलाई आउन दिएनन् ससुरा बाह्र अनि नन्दा अनि भाइहरूले लिएर आए, उसको भाइको छोराहरूले। अनि मलाई चाहिँ 3 दिन पछाडि अपरेसन गर्नुपर्छ तँ तुरुन्त आइज भनेर अनि 3 दिन पछाडि आएँ। अनि भैँसी थियो दुध दिने, दिँदैन थियो दुध, अनि त्यो दुधहरू नि माया मारेर अनि 3 दिनको दिन यस्तै लकडाउन थियो। अनि 3-4 ठाउँ रोकेर अनि एक ठाउँमा चाहिँ बाजी पनि तपाईँको पनि सानो छोरछोरी होला नि, मेरो श्रीमान यस्तो हुँदा नि जान दिनु भएन भन्दाखेरि त्यसलाई नि खोइ अब चित्त दुख्यो के भएको नि के सोचेको नि, जा जा भन्नु बल्ल बल्ल 12 बजे राति आइपुगेर अनि त्यसैको 5 दिनको दिन अपरेसन हुन्छ भनेको थियो, भएन। अनि खाना 12 बजीसम्म खाना पानीसम्म खान दिएन त राखो। अनि भोलि 12 दिनको दिन लो 9 बजे 10 बजे लाने भनेपछि अनि फेरि मिसिन बिग्रियो भनेर अनि 13 दिनको दिन अपरेसन भयो। माथिको भागदेखि करङदेखि उँभो चल्यो, सानो पेटदेखि उँधो चलेन। 12-13 लाख लाग्यो, लाए पनि खर्च लाए पनि दिसा पिसाब आएको थाहा मात्रै पाइदिएर आफू काम गरेर ढुक्क भएर हिँड्न पाएँ। आफ्नो ज्यान पालिन्थ्यो, बिरामीलाई नि पालिनु पनि सर, के गर्नु, दिनभरि छोडेर नि हिँड्न पाइँदैन। अनि अहिले त अब अलिअलि यसो दुःख सुख गर्दै थियौँ, अहिले त झन् फेरि लकडाउन भइहाल्यो, बाहिर निस्किनु हुँदैन भन्छन्। बच्चीको काम पनि छुटिहाल्यो, आफ्नो नि छैन।
2000 बाँकी थियो, औषधिहरू किनेर एक बोरा चामल ल्याएँ।
कतिको औषधि लाग्छ दाइलाई चाहिँ?
13,000 लाग्छ महिनामा औषधि मात्रै, डाइभर जेली पन्जा गर्दा त कहाँबाट पुग्नु। उ त्यो 1400 1500 भन्दैछ उ त्यो उसलाई पन्जालाई जेली भन्ने उ त्यस्तो बट्टामा उ त्यो उस प्याकेटभित्र छ 14 पन्जा एउटा एक प्याकेट डाइभर कति 5वटा हुन्छ क्यारे, 600 भन्छन्। बिहान बेलुका लाउँदा 5 दिनलाई पुग्छ। 16-17 हजार लाग्छ महिनामा औषधि मात्रै।
औषधि मात्रै।
हजुर।
तपाईँ कति कमाउनुहुन्छ?
म त जम्मा त्यही 4 हजार थियो सर, अहिले त त्यही पनि छुटिहाल्यो।
4000 मात्रै। ए, अनि दाइले पनि के काम गर्नुहुन्थ्यो होइन पहिला?
त्यही त
दाइले कति कमाउनुहुन्थ्यो?
नाङ्लामा पसल राखिदिने गर्थ्यो, हजार रुपियाँ जति हुन्थ्यो, त्यही चुरोटहरू मासुहरू राखिदिने गरेको थियो,
मैले 1000-1200को व्यापार हुन्थ्यो हजुर। अब मासु मात्रै बिक्दा त अब मासुमा फाइदा हुन्थ्यो, अलि आउँछ। मासुहरू नबिकेर चुरोट मात्रै बेच्दा त तपाईँलाई त्यही 100 र 15-20 रुपियाँ आउँछ नि त, अनि चुरोटमा कति आउँछ र हजुर। अनि त्यही हो, दिनको 200-300 रुपियाँ मैले कमाउँथेँ। 1000को व्यापार हो भने 200-300 रुपियाँ त बस्छ नि, यसो उसो सबै थोक हिसाब गर्दाखेरि।
अहिले त अब त्यही पनि हरायो।
त्यही पनि हरायो।
त्यही पनि हराइगयो।
अनि अहिले कतै कमाइ पनि छैन। अनि कोठा भाडा तिर्नलाई पनि छैन, कोठा भाडा तिरेको छैन,
कोठा भाडा कति छ यसको?
यो त कति 600 ए 600 125 रुपियाँ कति भइसक्यो भने त दिएको छैन।
त्यतै रोकिएर बसेको छ। अस्ति नै मरिएछ कोठा भाडा, माग्न आउनु भएको छैन।
6000?
6000
हजुर, 6100।
कति महिनाको कति यसको भाडा?
महिनाको 6000 भाडा हजुर।
त्यही त महिनाको 6000
ए
अनि पानी र बत्ती गर्दाखेरि त्यही हो 6125, कहिले 6150 त्यस्तै उठ्छ।
पानीहरू गरेर
ए
अँधेरो कोठा छ, अँधेरो कोठा भएपछि बत्ती बाले बाले राखिन्छ। अनि
जस्तो तस्तोमा बस्न नमिल्ने चोटा कोठा काम छैन हामीलाई, जस्तै भए पनि अब खप्नै पर्दछन् सर। के गर्नु, उतापट्टि छाप्रामा बसेको थियो, भत्काइहालेँ।
ए ओके, अब नानीसँग कुरा गर्छु है म। नानीले चाहिँ कति बेला थाहा पाएको बाबाको एक्सिडेन्ट भयो भनेर?
ड्याडी लडिसकेर अनि यता काठमाडौँ लिएर आउने बेलामा थाहा पाएको।
बाख्रामा गइदियो, बाख्रामा
तिमी पनि गाउँमै थियो?
हजुर, गाउँमै थिएँ।
लैत
कहाँ कहाँ गएको थियो तिमी चाहिँ त्यति बेला?
म बाख्रा चराउन गएको थिएँ।
बाख्रा चराउन गएको?
हजुर।
ए, बाबालाई चाहिँ कहिले भेट्यो तिमीले त्यो एक्सिडेन्ट भएको कति दिनपछि?
ड्याडीलाई त त्यस्तै यहाँ आएपछि दसैँतिर भेटेको मैले।
ए दसैँ।
हजुर, 7-8 महिना भइसक्यो त्यो ड्याडी लडेर गएदेखिबाट भेटेको मैले।
ए, अनि सुरुमा त्यो जस्तो अब ड्याडी त पहिला त राम्रै हुनुहुन्थ्यो, रुखबाट खसिसकेपछि पछि भेट्दाखेरि चाहिँ कस्तो अवस्थामा देख्नुभयो तपाईँहरूले उहाँलाई?
अब ड्याडीलाई त अब स्ट्रेचरमा सुताएको, मैले त अरू नै होला भन्न ठानेको, मेरो ड्याडीको रहेछ। अनुहारै यस्तो छ।
ठिकै छ, भन्न दिनु।
भन्न पाउने।
भन त भन।
स्ट्रेचरबाट लिएर आउँदा त ड्याडी रोइराख्नु भएको थियो। अनि हजुर, त्यति बेला देखेको।
त्यो चाहिँ त्यति बेला चाहिँ देख्यौ तिमीले? ए, त्यही त, अब यो लकडाउन छ होइन, अब रुम भाडा पनि त्यति धेरै रहेछ, बाबाको औषधिमै अब 16, 17, 18 हजार कति खर्च आउँदो रहेछ होइन, अब कमाइ पनि छैन, अब कसरी तिर्नुहुन्छ यत्रो भाडा चाहिँ?
अब लकडाउन खोलिसकेपछि कमाएर दिन्छु भने मान्नुहुन्छ, नभए अब काम गरेर दिने त्यस्तै छ।
कहिलेकाहीँ लाग्दैन यदि अब म अलिकति काम गर्न सक्ने भएको भए, अलि धेरै पढेको भए होइन, जब राम्रो भएको भए म आफै चाहिँ बाबा मम्मीलाई राम्रोसँग सुखी साथ राख्न सक्थेँ जस्तो लाग्छ?
हजुर, लाग्छ। पढेको भए त केही न केही त गर्न सकिन्थ्यो नि, यति सानो कामले त कसरी धान्नु। पढेको भए अनि अलि धेरै उमेरको भएको भए अलि धेरै पैसा कमाएर ड्याडीहरूलाई योभन्दा नि ठुलो रुम गरेर पाल्थेँ होला। अब पढ्न नि पाएन, काम गर्न नि अब लकडाउन भइहाल्यो।
बाबालाई गाह्रो हुन्छ कहिलेकाहीँ?
हजुर, गाह्रो हुन्छ। खुट्टा पनि उफ्रेको उफ्रे गर्छ, चलाएको चला गर्नुपर्छ, थेरापी गरिरहनुपर्छ। अनि ड्याडीलाई कहिले पेट दुख्छ, पखाला लाग्छ,
त्यस्तो बेला गाह्रो हुन्छ।
त्यस्तै हुन्छ, ग्यास्ट्रिक हुन्छ। हजुर।
ए, अनि अब कहिले लानुपर्ने, कति कति टाइममा लानुपर्छ बाबालाई हस्पिटल?
हस्पिटल त धेरै लग्ने गरेको पनि छैन, पैसा नभएर नि। यहीँ जस्तो जस्तो सानोतिनो औषधि खुवाएर पनि अलिअलि आफूले नै सक्दो थेरापी गरेर राख्ने गरेको छ।
ए, अब अन्तिममा छौँ हामी कुराकानीको। अन्तिममा अब तपाईँहरूलाई अहिले धेरैजनाले हेर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
जतिजनाले हेर्नु भएको छ नि, त्यतिजनाले नै सक्दो सहयोग गर्न सक्नुहुन्छ भने अलिअलि सहयोग गरिदिनु होला, यही चाहन्छु। मेरो ड्याडीलाई उपचार पनि राम्रो होस्, ड्याडीको खुट्टा पनि लागोस् भन्ने चाहन्छु।
डाक्टरले के भनेको छ, यदि उपचार गऱ्यो भने सन्चो हुन्छ उहाँको खुट्टा?
अब त्यसो 12-13 लाख सकिँदा त केही भनेन। अब हुनसक्छ भने भाग्यको खेल हो, अब हुनसक्छ भने भगवान्ले गर्यो भने त होला नै। हस्पिटलमा लग्दा त हुँदैन, तैपनि उपचार गर्नुपर्छ।
बाबाले चाहिँ के भन्ने तपाईँले अन्तिममा?
मैले त के भन्नु हजुर, म साह्रै अभागी रहेछु। अब छोरीहरूलाई पढाएर उनीहरूलाई केही भविष्य बनाइदिउँ भनेको आफू यस्तो भइगयो। अनि के भन्नु, म त केही छैन हजुर। अब यस्तो जिन्दगी बाँच्नु पऱ्यो, आधी मुर्दा भएर बाँचिरहेछु, जिउँदो लास जस्तो छु हजुर। अनि के गर्नु, मैले केही गर्न त्यति सक्दैन। लगेर यसो बाटो दोबाटोमा राखिदिन्थेँ, यसो नाङ्लामा पसल गरेको थिएँ, 1000-800 यसो दिनमा व्यापार हुन्थ्यो, 100-150 रुपियाँ हुन्थ्यो। त्यही पनि आफैलाई यसो डाइपर किन्ने पैसा आफैले कमाउँथेँ। अहिले त त्यो पनि छैन हजुर। यो डाइपर ठुलो कुरो मलाई त दिउँसो राति दिनमा 4-5 वटा डाइपर फेर्दा गाह्रो हुन्छ यो ठुला मान्छेलाई हजुर। अब मुखछारी कुरो गर्न पर्ने, एकचोटि पिसाब लगाएपछि डाइपर एकैचोटि भिजिहाल्छ, फेरि फेर्नु परेको। अनि गर्दै एउटा प्याकेट डाइपरलाई तपाईँलाई 600, अनि एकचोटि डाइपर फेर्दा 50 रुपियाँ जान्छ, दिनमा दुईवटा फेऱ्यो भने 100 रुपियाँ गइगयो, अनि राति फेर्न परेको। अनि मलाई त ठुलो कुरो जोगी त म डाइपरबाटै भएँ हजुर, औषधि र डाइपरबाटै। त्यति नभएको भए त यसो बुढी ल्याएर छोरीले कमाउँथे, अनि लकडाउन खोलेपछि यसो उसो खानालाई जीविका हुन्थ्यो, त्यो पनि न। अनि अहिले त्यस्तो भएछ त न गाउँबाट आम्दानी केही ल्याउन भन्नु गाउँको आम्दानी केही छैन। अनि एकदम समस्या हजुर। गाउँमा गएर बसौँ, कसले के गरिदिन्छ र खानु, कसले दिन्छ र खानु। बरु यहाँ त बाटामा हात थापेर मागेर भने पनि दया हुनेले त कसैले म त्यहाँ बाटामा बस्दा नि तिमीलाई के भएको भनेर सोध्थे, यस्तो भयो भने कसैले 50 रुपियाँ 20 रुपियाँ पनि फालिदिएर जान्थे, कसैले 10 रुपियाँ त सामान नकिनिकन ल यो 10 रुपियाँ तिमीलाई भन्थे, कसैले 20 रुपियाँ पनि दिएर जान्थे। त्यसो गरेर यसो 200-300 आफै कमाउँथेँ पनि, आफूलाई यसो डाइपर खर्चहरू त म आफै कमाउँथेँ। अहिले त्यो पनि बन्द भइगयो हजुर। अनि बन्द भएपछि त म त अब कोठामा मर्ने त होला नि। अब हामीको सम्पत्ति जगेर छैन, खानालाई बचत गरेर खाएर राखेको छैन। अनि आज कमाए आजै डाइपरले उता औषधिले उता खा गर्दा गर्दै छैन। अनि अब के भन्नु हजुर, अब कुनै यस्तै मै जस्ता हामी जस्तै नेपालीलाई सहयोग गर्नुपर्छ भने कुनै दाजुभाइहरूलाई चित्त दुखेर दया पलाएर कसैले यसो हामीले एक छाक खाने तपाईँलाई घटाएर 150 भनेर कसैले दया गर्नुभयो भने त्यो पनि हजुरहरू सबै हामी जस्ता नेपालीको मनमा धेरै दया हुन्छ, त्यस्तो गर्नु भने हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु हजुर। अरू त म के भन्नु।
अब आमाले के भन्नुहुन्छ, रोइरहनु भएको भन्नु त?
के भन्नु त सर, मैले त्यही त भने अब हजुरहरूले सहयोग गरिराख्नु भएको थियो पनि, गरिराखेको पनि हो। फेरि पनि अब यसो सहयोग फेरि हजुरहरूले फेरि गर्नुहुन्छ भन्ने आशा गरिराखेको छु। अब यसो औषधिहरूलाई, यसो चामलहरूलाई, ग्यासहरूलाई हुन्थ्यो। अब बच्ने बाटो मर्न कोरोना लाएर मर्न सकिँदैन होला। सरहरूले अब सहयोग गरेदेखि त्यही खाने बस्ने, बाँचुन्जेल मरेपछि यतै पशुपतितिर जाने त होला नि सर, के भन्नु मेरो।
अब चाँडै लकडाउन खोलिदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ आमालाई।
चाँडै खुल्दै हुन्थ्यो नि, यसै दुःख सुख गरेर कमाएर खानुहुन्थ्यो, यसो नुन तेल किन्ने बाटो हुन्थ्यो। पहिला अब हजुरहरूले सहयोग नआएको बेलामा त मेरो त भाडा त के खाने उपाय थिएन। हजुरहरूले सहयोग गरेर अलिअलि यसो टेकिँदै गएको हो, नत्र त म त्यतिखेर अब बस यस्तै लकडाउनकै बेलामा हो सरले भेटाउनु भएको हामीलाई, उहाँ उसमा बस पार्कमा भेटाएको हुँदाखेरि अब त्यसैले यसो हुँदै गएको थियो। अहिलेसम्म हजुरहरूले संसार प्रचार गरेर त्यसैको आशामा अहिलेसम्म छँदैछौँ। अब त्यहाँमाथि नि हजुरहरूले प्रचार गरेर अलिअलि यसो सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा लागेको छ।
ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई है।
हस् हजुर, हस् नमस्कार।
नमस्कार।
र सबै मेरो भिडियो हेरेर कसैलाई सबै हाम्रो नेपालीलाई चित्त दुख्यो भने कसैले यसो 150 दानै गऱ्यो भने पनि मलाई खाना हुन्छ हजुर। अब मैले के भन्नु छ र, अब सक्दिनँ।